स्वस्फूर्त भत्काउनुहुन्छ होला, डोजर त्यहाँ पुग्दै गर्दाखेरि उहाँहरूले खाली गरिदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। कतै अपुष्ट समाचार छ, अब उहाँहरूले आफै स्वस्फूर्त कोरिडोर खोल्नलाई सहयोग गर्छु भन्नेमा छ, तर उहाँहरूलाई त्यस्तो लाग्यो होला, एकैचोटि भाटभटेनीमा हान्दैमा पारिपट्टि डोजर जान्छ भन्ने थिएन, उहाँहरूको भ्रम थियो। त्यो भ्रमलाई हामीले चिर्नु पनि थियो। हाम्रोतिर मात्रै होइन रहन्छ, पारि पनि कोरिडोर खोलिन रहेछ भन्नेमा उहाँहरू अहिले ढुक्क हुनुहुन्छ नि। उहाँले तिर्दिन भन्नु त्यो उहाँहरूको कमजोरी हो, तर जहाँसम्म लाग्छ उहाँहरूले तिर्नु होला। हामीले हुलाक मार्फत पनि उहाँ सम्बन्धित निकायमा पुर्याइसकेका छौँ।
महानगर प्रहरी अगाडि बढ्यो कि बढ्यो होइन हजुर?
बढे
डोजर चाहिँ नि एमालेको पुरानो मुख्यालयतर्फै पुग्न लाग्यो भन्ने कुरा आएको छ, के हुन्छ त्यहाँनिर?
त्यहीँ पुगेपछि थाहा होला भनेको त्यहाँ पुगेका छैनौँ। पुगेपछि नै अब त्यहाँ बाटोमा कोरिडोर खोल्नलाई अब्स्टाइकल रहेछ भन्ने भत्किन्छ, कोरिडोर खोल्नलाई अब्स्टाइकल रहन्छ भने छोडेर गइन्छ।
उहाँहरूले केही हारगुहार मागेको जस्तो कुरा पनि बुझियो चाहिँ उहाँ महानगरपालिकाभित्र गएर के हो?
काहीँ कतै अपुष्ट समाचार छ, अब उहाँहरूले आफै स्वस्फूर्त कोरिडोर खोल्नलाई सहयोग गर्छु भन्नेमा छ, तर मलाई त्यति जानकारी छैन। तैपनि मैले नै अपुष्ट समाचार तपाईँको जस्तै हो मेरो पनि।
हजुर, अरबपतिको मिनबहादुर गुरुङज्यूको उहाँले चलाउनु भयो डोजर, वारीपट्टि आएर यता पनि हान्नुभयो, उहाँहरू चाहिँ रमित हेरेर बस्नु भएको छ मक्ख परेर।
त्यही भएर त हाम्रो मात्रै भत्किने हो कि भन्ने उहाँहरूलाई चिन्ता थियो। अहिले यतापट्टि कोरिडोर खोलिरहँदा उहाँका त्यो कर्मचारीहरू अहिले लाइन लाएर क्रमबद्ध लाइन लाएर हेरिराख्नु भएको छ नि, पारिपट्टि नि डोजर हाम्रोतिर मात्रै होइन रहन्छ, पारि पनि कोरिडोर खोलिन रहेछ भन्नेमा उहाँहरू अहिले ढुक्क हुनुहुन्छ नि।
हजुर, के जादु गर्नुभयो यहाँ? अरू बेला चाहिँ डोजरमाथि चढ्ने ढुङ्गा मुढा गर्ने हुन्थ्यो भने अहिले त मेरो घर गए पनि म दिन तयार भनेर भन्न थाले स्थानीयहरू यहाँ।
हो, अब स्थानीय तपाईँले जति चिन्नुहुन्छ जति चिन्नुहुन्न, म पनि त्यति नै विज्ञ र अनभिज्ञ दुवैमा बराबरै हो। तर मैले सुनेअनुसार चिन्ह लगाइदिनु, स्वस्फूर्त हामी नै अब घरै जाने भएछ भने पनि यो कोरिडोर खोल्नलाई चाहिँ हामी स्वस्फूर्त भत्काउँछु भन्नेमा त्यो आभास पाइरहेको छु मैले पनि।
हजुर, अहिले महानगरपालिकामा कानुन भनेपछि पैसा पावर चल्दैन, कानुन सबैलाई बराबर लाग्छ।
कानुन त ठुलो सानो बराबरै हो जस्तो लाग्छ।
हजुर, तर चाहिँ नि तपाईँहरूले चाहिँ अहिले अर्बपतिलाई पनि छोड्नु भएन, एमालेको मुख्यालय पनि छोड्नु भएन भनेपछि कतिले गुनासो गर्थे, स्टन्ट गरे, काम गरेनन् भन्ने त्यो आरोप लाग्थ्यो, यो प्रमाणित गर्नुभयो तपाईँहरूले?
त्यो सबै झुटो।
हजुर,
त्यो हामीले यो ठुलो यो सानो भन्नभन्दा पनि नीतिले के भन्छ, कानुनले के भन्छ, कानुनको ठ्याक्कै लिएर हिँडिरहेछौँ हामी। र यो ठुलो सानो भन्ने हामीलाई कुन सुकुम्बासी होला कुन अरबपति होला भन्नेमा गएन, कुन ठुलो सानो भन्ने गएन, सबैलाई बाटो चाहिन्छ भन्ने आभास भएर नै यो कोरिडोर खोल्न लाग्यो।
तपाईँहरूलाई यो काम गरिराख्दाखेरि दबाब र प्रभाव होला तपाईँहरूलाई पक्कै पनि, फोन बजिरहेको छ।
त्यस फोन त कहिलेकाहीँ साइलेन्समा राख्न पनि पर्छ, त्यस्ता फोनहरू आउँछन्। अब हाम्रो नापिदिन पऱ्यो, नापेर भत्काइदिन पऱ्यो भन्ने छ। हामी पहिला ट्र्याक खोल्छौँ, ट्र्याक खोलेपछि हामी नाप्ने काम नापजाँच गरेर यहाँहरूलाई ठ्याक्कै यकिन तपाईँहरूलाई नै अगाडि साक्षी राखेर हामी नाप्ने काम गर्छौँ भनेका छौँ।
भनेपछि अब कोरिडोरको क्षेत्रमा पऱ्यो भने एमालेको पूर्व मुख्यालय पनि भत्किन्छ,
कानुनमा त कोही माथि छैन होला, कानुनभन्दा माथि कोही छैन होला। उहाँहरूले स्वस्फूर्त भत्काउनुहुन्छ भन्ने हामीलाई पार्टी विशेषको भन्दा पनि स्वस्फूर्त भत्काउनुहुन्छ होला, डोजर त्यहाँ पुग्दै गर्दाखेरि उहाँहरूले खाली गरिदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ।
यदि खाली गर्नु भएन भने के हुन्छ?
डोजर लाग्छ।
डोजर लाग्छ, तपाईँहरू पछि हट्नुहुन्न।
कानुन सम्मत हो नि, विधिको शासनमा त यो ठुलो सानो ऐनै भने नि मैले, विधिको शासनमा उहाँहरूले बनाएको नीति, उहाँहरूले नै यहाँका ठुल्ठुला राजनीतिक दलहरूले बनाइदिएको नीति अनुसारै यो कानुन बनायो होला नि त। उहाँहरूले संसदबाट पास गर्नुभयो, पास गरेपछि खोलाको मापदण्ड बनाइदिनु भयो, त्यही मापदण्डमा म दिन्न भन्ने त उहाँहरूले भन्नुहुन्न होला जस्तो लाग्छ मेरो आफ्नो तर्कमा।
तर तपाईँहरूको चिठी त फोहोर मैलाको 1 लाख जरिवाना चिठी त फर्काइदिनु भयो उहाँहरूले, हामी तिर्दैनौँ भन्नुभएको छ।
तिर्ने नतिर्ने, स्थानीय निकायलाई नतिर्ने, कुनै राजनीतिक दलले नतिर्ने भन्ने उहाँहरूको मूर्खता हो होइन। किनभने भोलि स्थानीय सरकारले भोलि सबै काम स्थानीय सरकारले गर्नुपर्ने भनेपछि उहाँले तिर्दिन भन्नु त्यो उहाँहरूको कमजोरी हो। तर जहाँसम्म लाग्छ उहाँहरूले तिर्नु होला। हामीले हुलाक मार्फत पनि उहाँ सम्बन्धित निकायमा पुर्याइसकेका छौँ।
भनेपछि कानुन सबैलाई बराबर, पावर पैसा दम कसैलाई चल्दैन।
बराबर एकदम इक्वल इक्वल इक्वल
महानगरपालिकामा पावर पैसा दबाब प्रभाव कसैलाई चल्दैन।
देख्नुभयो होला नि। यहाँ यो म अहिले पश्चिम क्षेत्र आउँदै गर्दा यहाँहरूले जति पनि काममा मसित साथ सहयोग लिनुभयो र मिडियाका साथीहरू आउनुभयो, यहाँ काहीँ कतै दबाब प्रेसर र कसैले अलि बढाइ चढाइ गर्ने भन्ने त्यस्तो केही अहिलेसम्म छैन र अब पनि भोलिका दिनहरूमा नि नहुने अपेक्षा गरेको छु।
कोरिडोर कहिलेसम्म खोल्नुहुन्छ? यो डोजर त चलाउनु भयो तपाईँहरूले।
सायद अब हामी यही नेक्स्ट शुक्रबारसम्म हामी बल्खु छिचाल्छौँ भन्ने छौँ।
हजुर, अन्तिममा सारा नगरवासीहरूलाई के भन्नुहुन्छ, के सन्देश छ महानगरपालिका?
महानगरवासीलाई बाटो तपाईँहरूको हो, तपाईँहरूलाई काठमाडौँ भिजिट गर्न आउने भिजिटर जति पनि देश विदेशबाट आउने भिजिटरहरूलाई यहाँहरूले स्वस्फूर्त आफूले मापदण्डमा परेका त्यस्ता संरचना छन् भने आफै खाली गरिदिनु हुन, म यो डोजर हामीले लिएर आएको डोजर नलाइकन आफैले खाली गरिदिनु हुन अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you.
ट्राफिक प्रहरीलाई छोड्नु भएन यहाँहरूले त्यसो भए।
सर यता
मैले अस्ति पनि भनेको थिएँ, सार्वजनिक सम्पत्ति सार्वजनिक ओहदामा बसेकोले नै प्रयोग गरेर त्यसलाई बाटो खोल्न अवरोध भयो भने महानगरपालिकाले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले आफैले गर्नुभयो गर्न चाहिँ।
यता हेर्नु भने सर अगाडि मेरो जिउ त मैले कन्ट्रोलै गर्दाखेरि कहाँ अड्किलाइरहेको छु यार खानु।
तर अब त्यो भनेको के हो भने सार्वजनिक सम्पत्ति सबैको दायित्वभित्र पर्छ भन्ने नै हो क्या।
यो अगाडि आइरहँदा हामीले सुनेअनुसार अलि अगाडि मदन नगर जहाँ चाहिँ एमालेको पूर्व मुख्यालय छ पुरानो, त्यहाँ पनि त यहाँले अलि अस्ति पनि भन्नुभएको थियो त्यो उनीहरूले हटाउँदैछन् कि अब के हुँदैछ, डोजर चल्छ?
त्यहाँ पुग्दैछौँ, पुगेपछि मात्रै थाहा होला।
हजुर हजुर,
जुन ठाउँमा पुगेकै छैन त्यसको कुरो गरेर काम छैन।
उहाँहरूले समय माग्नु भएको हो।
मलाई आधिकारिक सूचना मलाई त्यस्तो त केही होइन, तर कार्यकारी सरकार चाहिँ एक हप्ताको टाइम माग्नु भएको छ भन्ने बुझेको छु मैले।
पुरै बुमले छेकाएको कोरिडोरको।
ए अब यो अगाडि बढिरहँदा हामीले लगभग साइड त क्लियर जस्तै देख्छौँ होइन सर?
बुम अलिकति तल, अनुप सर अलिकति तल गरिदिनु,
यहाँ चाहिँ घरहरू पनि केही चिनो लगाएर मतलब डोजरलाई चिनो लाउँदै हिँड्नुहुन्छ कि के छ?
होइन, अहिले घरहरूलाई डोजरले चिन्ह लाउने भन्दा पनि अहिले ट्र्याकको महत्त्व हो।
हजुर
हामी ट्र्याक खोल्ने क्रममा हो।
हजुर
नीति अनुसारको ट्र्याक खोल्ने, ट्र्याक खोलिसकेपछि हामी नाप जाँच गर्छौँ।
हजुर।
उहाँहरूलाई समयमै हामीले ट्र्याक खोलिसके पछाडि नाप जाँच गरेर यकिन गरिसकेपछि उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ।
अलिक
उहाँहरू स्वस्फूर्त आफै गर्नुहुन्छ जस्तो लाग्छ।
विगतमा पारिपट्टि भाटभटेनीमा डोजर चल्दा चाहिँ हो भाटभटेनीमा मात्रै चल्यो भन्ने जस्तो आम मानिसलाई थियो र पछि तपाईँहरूले वार पार खन्नुभयो, डोजर चलाउनु भयो, मिनबहादुर गुरुङ स्वयं आफै आएर यो त स्टन्ट हो भनिदिनु भयो होइन?
ठिकै छ। सबको साइड मात्र आयो।
अब उहाँहरूलाई त्यस्तो लाग्यो होला, एकैचोटि भाटभटेनीमा हान्दैमा पारिपट्टि डोजर जान्छ भन्ने थिएन, उहाँहरूको भ्रम थियो।
हजुर
त्यो भ्रमलाई हामीले चिर्नु पनि थियो र हामी कोरिडोर भनेको दुवै साइड हो भन्ने उहाँहरूलाई पनि लागेको थियो होला, कहिले खुल्छ त्यो भन्दै हुनुहुन्थ्यो। अहिले हेरिराख्नु भएको छ, त्यहाँ उहाँका मान्छेहरूले हेरिराख्नु भएको छ, पारिपट्टि नै खुल्यो हाम्रो मात्रै होइन रहेछ भनेर उहाँहरू एक्सपेक्ट पनि गरिराख्नु भएको छ अहिले।
हजुर। अलि अगाडि जाने हो भने काठमाडौँ महानगरपालिकाले नै पिच गरेको सडक भेटिँदो रहेछ, यो सडक त्यहीँ जोड्नुहुन्छ यहाँहरूले?
हो, त्यही करिडोरकै सडक हो,
अनुपजीको माइक
हजुर
त्यसको नि मापदण्ड पुरा त छैन, खाली खाली नै छ, तर त्यसको 10 मिटर भनेको मापदण्ड छैन, अहिले 4 मिटर मापदण्डमा पिच भइरहेछ।
अगाडि अघि नै
हजुर
र अब यो सडकको डिपिआर भोलि सडक किनारको दुवै साइडको डिपिआर स्वीकृत भएपछि चौडाइ बढ्ने कुरो रहला।
हजुर हजुर। यो अवस्थामा महानगर प्रहरी बललाई कुनै किसिमको अहिले असन्तुष्टि आवाजहरू, विवादहरू र धकेला धकेलीको स्थिति यहाँ फिल्डमा देखिँदैन
यहाँहरूले देखिराख्नु भएको छ, सँगै सँगै छौँ। अब म काम गर्दैछु, यहाँहरूले मिडियाले खिचिराख्नु भएको छ। आउँदाखेरि अब कतिपय म घरै भत्काएर दिन पनि तयार छु भनेर मैले गहिरो गहिरो सुने पनि छु।
हो।
यहाँहरूको मिडियामा कैद पनि भएको छ र यहाँका बासिन्दाहरू स्वस्फूर्त मेरो घर चिन्ह लगाइदियो हुन्छ, हामी आफै
भाइ सिधा बोक न
माइक माइक माइक।
भत्काउँछौँ भन्नेमा नि हुनुहुन्छ भनेपछि सहयोगै ठान्नुपर्छ त्यसलाई।
माइक सिधा बोक न, सब फ्रेमै छेक्दै।
हजुर।